आमा, म तिम्रै अंशले पालिएकी एक छोरी मान्छे हो। हो आमा, म तिम्रै अंशबाट हुर्केकी तिम्रै भ्रूणभित्र आफ्नो जीवन अर्पित गर्न चाहन्छु। हे आमा, मलाई मार्देऊ कि त आफ्नै भ्रूणभित्र बस्न देऊ, तर मलाई जन्म चाहिँ नदेऊ। हो आमा, मलाई थाहा छ म जन्मिने बित्तिकै यो समाजको विकृतिले मलाई आँखा लगाउन एउटा कसर पनि छोड्ने छैन। मलाई थाहा छ हजुरको त्यो न्यानो कोख र त्यो कटघरा तोडेर म बाहिर आएँ भने मलाई यो समाजले सुरक्षित बस्न दिने छैन। मलाई मेरो यो समाजले सुरक्षित बस्न दिने छैन। आमा, म धरतीमा पाइला टेक्न नपाउँदै मेरो समाजलाई हेरिसके। म अबोध छोरी र अबोध यी हस्तरेखा मेरा, खै कसको नजर लाग्ने होला, खै के लेखिने होला यी हस्तरेखामा। अलि उमेर भएपछि अर्को बलात्कृत नारी त बन्ने छैन कतै? हे आमा, यी प्रश्नहरूले मेरो मन मस्तिष्कमा राज गरिसक्यो। मलाई बाहिर नआउन देऊ। म जन्मेर बाहिर आएँ भने कतै म छोरी मान्छे हो भन्दैमा मलाई प्रतिस्पर्धाबाट वञ्चित गर्ने होला कि? कतै किताब समात्ने उमेरमा चुलो बाल्न सिकाउने हो कि? हो आमा, बरु मलाई आफ्नै कोखमा मार्देऊ, तर पटक पटक मर्नलाई जन्म नदेऊ। हो आमा, मलाई बरु आफ्नै कोखमा मार्देऊ, तर पटक पटक मर्नलाई जन्म चाहिँ नदेऊ। आमा, यो सत्य हो कि 9 महिना तिम्रो कोखको त्यो न्यानोमा बस्दा सधैँ संसार हेर्ने चाहना बोकेकी थिएँ म। तर अब न त मलाई यी संसार हेर्नु छ, न त तिमीलाई ती वेदना नै दिनु छ। हे आमा, म छोरी भएर जन्मेकै कारणले मलाई आफ्नो जीवन अरूको लागि अर्पित गर्नु छैन। म आफ्नो स्वेच्छाले बस्न नपाउने जीवनको के मोल? मलाई थाहा छ म ठुली भएपछि मलाई अरूको आयु बढाउन भनेर आफ्नो सिउँदो भर्नुपर्ने होला। त्यतिले पुगेन भने 3-4 छाक भोकै बस्नुपर्ने होला र मेरो पुरुषवादी समाजले त्यसलाई धर्म र कर्मको नाम दिने होला। आमा, कहीँ मलाई कलिलो उमेरमै कसैको प्रेम प्रस्ताव नस्वीकारेको पापमा एसिड प्रहार गर्ने होला कि? त्यही भएर हो आमा, मलाई आफ्नै भ्रूणमा राख कि त मार्देऊ, तर यो समाजको नजर चाहिँ लाग्न नदेऊ आमा, तर यो समाजको नजर लाग्न नदेऊ आमा। आमा, म विश्व हेर्ने सपना बोकेर 9 महिना हजुरको कोखमा हुर्के। हो, म विश्व हेर्ने सपना बोकेर 9 महिना हजुरको कोखमा हुर्के, तर मेरो यो समाजको विकृति हेरेर मलाई अब आफ्नो आँखाले संसार हेर्न मन छैन आमा। म छोरी मान्छे, कहीँ मलाई रजस्व भयो भनेर गोठमा हाल्छ होला, पढाइबाट वञ्चित गरी बिहे गरिन्छ होला, दाइजो पुगेन भने मेरै श्रीमान र सासू ससुराले आगो लगाएर जलाउन बेर लगाउने छैन होला। म छोरी भएर जन्मेकी हुन्छु नि त, म छोरी भएर जन्मेकी हुन्छु नि त, र म मर्दा हजुरको गुहार भन्दा दोषीको पैसा बढी बोल्ने होला। आखिर आमा तिमी पनि त केटी हो, त्यतिमै कहाँ सकिने होला र? म मर्दा मेरो बारेमा खबर आउने होला, एउटा अबला नारीको मृत्यु र कारण त्यही सधैँ चाहिँ महिला हिंसा। आखिर छोरी हो नि त। त्यसैले हे आमा, मलाई आफ्नै कोखमा मार्देऊ, तर मलाई अर्को महिला हिंसाको शिकार बन्न नदेऊ आमा। आमा, मलाई जन्म नदेऊ, म छोरी मान्छे, मलाई आफ्नै कोखभित्र मार्देऊ।